नमस्ते दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो यो अनुरोध छ हजुरहरूलाई। के भन्न चाहेको हो भने मैले हामी नेपालीहरू व्यवसाय गर्नु या हामीले यता धन सम्पत्ति कमाउनु कि त विदेशै जानुपर्छ कि त नेपालमा राम्रै एउटा केही पेसा गर्नु नै पर्छ। सबैले थाहा भएको कुरा हो। धेरै जस्तो विदेशमा दुःख र कष्ट गरेर साहुको ऋणको भारी बोकेर विदेश जानुहुन्छ र त्यो ऋण चुक्ता गरेर केही पैसा जम्मा भएको पैसाले हामीले सहरमै केही एउटा झुप्रो बनाउन भन्ने हिसाबले हैन घर किनेको हुन्छ या जग्गा जमिन किनेको हुन्छ। त्यो जग्गा जमिन चाहिँ हामीले हाम्रो चाहिँ कस्तो छ भने दायाँ बायाँ केही पनि हेर्दैन, सस्तो पायो कि पैसा गनिहाल्ने त्यो छ है। त्यो होइन जस्तो लाग्छ मलाई। सस्तो पायो भन्दामा पैसा गन्ने काम नगर्नुहोस् भन्न चाहन्छु। किन भन्दाखेरि त्यो घर जग्गा जमिनको एउटा प्रमाण, के के प्रमाण चाहिन्छ भन्दाखेरि तपाईँको भूमि सुधार आयोगको एउटा पत्र, प्रतिवेदन पत्र हुनुपर्छ है। अनि मालपोत कार्यालयमा गएर लाल पूर्जा छ कि छैन भनेर त्यो हेर्नुपर्ने हुन्छ है। जेल विभाग आयोग जहाँ कि केन्द्र सरकारको एउटा जुन बबरमहलमा कि कहाँ हुन्छ त्यो जेल विभाग आयोगको प्रतिवेदन हेर्नुपर्ने हुन्छ। यी तीनवटा प्रमाणपत्र हामीले हेरिसकेपछि त्यो भित्रमा देखेको जग्गा, त्यो भित्रमा कहीँ कतै बाटोले अथवा कहीँ कतै राजकुला भन्छ हैन, राजकुलाले अथवा कहीँ कतै सरकारी पर्ती जग्गाले हैन, ऐलानी पर्ती नपरेको, ऐलानी नपरेको या परेको हैन, अनि नामसरी गर्नु छुट भएको यस्ता यस्ता जग्गाहरू चाहिँ एकदम सस्तोमा गइरहेको हुन्छ है। आनाकै अब निजी रायकाट हो भने चाहिँ आनाको 60 भन्ने ठाउँमा त्यो ठाउँमा चाहिँ 30-35 मा दिइरहेको हुन्छ है। त्यो भएको कारणले यस्तो सहरमा, यस्तो सहरको बिचमा मलाई यति सस्तोमै पायो भनेर हामी च्याम च्याम पैसा काट्ने सुरु गरिहाल्छ हैन। त्यो भएको कारणले त्यो जग्गा चाहिँ अहिलेको सरकारले गरेको जस्तो अहिले सुकुम्बासी बस्ती खाली गरेको छ नि हैन, कतिपय ठुलो ठुलो बिल्डिङहरू पनि परेको छ नि, त्यो बिल्डिङमा चाहिँ छानबिन गर्दै जाँदा त्यो खालको चाहिँ प्रमाण भेटेको छ कि पर्ची जग्गा परेको। बिचरा उसले त किनेको हो नि है, लाल पूर्जा भएको किनेको, तर पर्ती है आइलानी लाल पूर्जा नआएको होइन, आउँछ तर अलग्ग आउँछ, अलिक फरक पराएको पाराको निजी र त्यो पर्तीको अलग्ग ढङ्गले आउँछ। त्यसकारण हामीलाई सस्तो पायो भन्दैमा हामीले झ्याम्पै पैसा तिर्ने चाहिँ नगर्नुहोस्। भोलिको दिनमा सरकारले छानबिन गर्दै आउँदा, छानबिन गर्दै जाँदा तपाईँ सुकुम्बासी हुन पुग्छ है, सुकुम्बासी हुन पुग्छ। तर तपाईँ सुकुम्बासी कहिले पनि भन्दैन, कसैले पनि भन्दैन तपाईँलाई। के भन्छन् थाहा छ? हुकुमबासी भनिन्छ। हुकुमबासी यत्रो सरकारको जग्गा चाहिँ कब्जा गरेर यसरी सुकुम्बासी बस्तीमा घर बनाएर राज चलेको रहेछ भनेर चाहिँ हुकुमबासी राजा भनेर नाम चाहिँ आउँछ। तर वास्तविक तपाईँ हुकुमबासी हो त भन्दाखेरि हुकुमबासी थिएन नि त है। किनकि तपाईँले विदेशमा बसेर होस् या नेपालमै आफ्नै देशमा बसेर होस् कमाएर धन लगानी गरेर बनाएको घर हुन्छ। तर त्यो घर प्रति जग्गा परेपछि सुकुम्बासी त यत्तिकै हुने भयो, आइल्यान्डे जग्गा परेपछि सुकुम्बासी यत्तिकै हुने भयो है। छुट भएको जग्गा भनेको चाहिँ कसैको नाममा नभएपछि त्यो पर्तीमा जान्छ कि आइल्यान्डमा जान्छ कि त त्यो सरकारको दर्तामा जान्छ क्या, आफ्नो नाममा नभएपछि। अनि त्यो भएको कारण कतिपयले चाहिँ यसो पैसा खुवाएर 1-1.5 लाख, 2 लाख, 3 लाख पैसा खुवाएर त्यो जुन छुट भएको भनेर चाहिँ आफ्नो नाममा पनि हालेको हुँदो रहेछ। त्यो पनि छानबिन गर्दै गयो भने त्यो घर पनि भत्किनुपर्ने स्थिति आउँछ है। त्यो भएको कारणले तपाईँ हामीलाई यो कुराको ज्ञान त्यति छैन। धेरै मान्छेको घर भेटेको छ सुकुम्बासी बस्तीमा भनेर चाहिँ भनेको छ, तर त्यो कारणले पनि भेटेको छ के आफूले किन्ने बेलामा रायगाडै हो, निजी नै हो भनेर लाल पूर्जा सायद भएको भनेर किने, अन्तिममा त्यो फ्लट लाल पूर्जा हुनसक्छ, कतै केही पैसामा मिलाएको लाल पूर्जा। त्यो चाहिँ कसरी हामीले हेर्ने हो त भन्दाखेरि जेएलए विभागमा गएर हेर्ने हो, भूमि सुधार आयोग विभागमा गएर हेर्ने हो, यो सत्य हो कि होइन। मालपोतले त अब जे पनि बनाउन सक्छ पैसामा भन्ने डाउट भयो भने जेएलए विभागमा गएर जाने हो, हेर्ने हो र भूमि सुधार आयोग विभागमा त्यसको प्रतिवेदन हेर्ने हो। त्यसपछि मात्र हामीले जग्गा किन्नुपर्छ। यति हतारोमा अहिले किन्ने, अझै किन्ने, अहिले सर्ने, अहिले सुत्ने पाराले घर जग्गा जमिन किन्यो भने यसरी फसिन्छ है त। त्यो कारणले तपाईँहरू होसियार गर्नुहोस् जग्गा किन्दा, जमिन किन्दा है त।